मेरो चाहिँ नेपाल सरकारलाई छोटो अनुरोध, सल्लाह सुझाव के छ भने, अहिलेको यो अवस्थामा विदेशीहरूलाई, विशेष गरी खाडी मुलुकमा बस्ने विदेशी दाजुभाइहरूलाई चाहिँ एकदम समस्या छ। बम र बारुदसँगै सुत्ने र बम र बारुदसँगै उठ्ने काम भइरहेको छ। बिचरा दाजुभाइहरू चाहेर पनि नेपाल जान सक्दैनन्। बेला बेला टिकटकमा साथीभाइहरूको भिडियोहरू आउँछ, खुसीको खबर, खुसीको खबर, नेपाल जानलाई खुसीको खबर, इन्डिया टु नेपाल जान सकिने भयो, खुसीको खबर, खुसीको खबर, Saudi to Kuwait to Saudi, Saudi to Nepal जान सकिने पर्यो भनेर चाहिँ म्यासेजहरू आउँछ, भिडियोहरू आउँछ। तर त्यो भिडियोमा लागत चाहिँ कति छ भनेर पहिलो प्राथमिकता त्यही हुन्छ। जाने चाहिँ मन छ साथीहरूलाई, तर लागत कति हो भन्दाखेरि लागत चाहिँ 500, 300 त्यस्तो भनिरहेको हुन्छ। नेपाल सरकारले हैन, कुवेत एम्बेसीले, कुवेत एम्बेसीद्वारा नेपाल सरकारले, हाम्रो लागि त सरकार भनेकै कुवेत एम्बेसी नै हो हुन त, उहाँहरूले चाहिँ यो कुरा उठाइदिनु पर्यो कि यहाँनिर 75 केडीमा काम गर्ने दाजुभाइहरू 300 तिरेर, 400 तिरेर, 500 तिरेर नेपाल जान सक्ने अवस्था छैन, एक नम्बर। अनि दोस्रो नम्बर के हो भने नेपाल सरकारले तपाईँको जनता, नेपाली जनताहरू खाडी मुलुकमा आएको छ, किन आएको छ भन्दाखेरि ऋण तिर्न नसकेर आएको छ। हेर्नुहोस् है, नेपालमा गरी खाने पैसा नभएर, ऋणै ऋण भएर विदेश गएर ऋण तिर्छु भनेर आएको छ। हेर्नुहोस्, त्यो व्यक्तिहरू यहाँबाट फर्केर नेपाल जान पनि सक्दैन। किन सक्दैन भन्दाखेरि नेपालमा ऊ गरी खानु नसक्ने अवस्था भएकोले गर्दाखेरि उसले ऋण गरेर यहाँनिर आएको छ। भनेपछि अब ऊ जाँदाखेरि उसले किस्ता तिर्न सक्दैन, आफ्नो परिवारलाई, बच्चालाई पढाउन सक्दैन, भात खुवाउन सक्दैन भने अहिले अधिकांश 100मा 75% चाहिँ कस्तो व्यक्तिहरू छ भने यहाँनिर बरु म बम बारुद सबै सहन सक्छु, तर म नेपाल गएर मेरो परिवारलाई बिजोग बनाउन सक्दिनँ, नेपाल गएर म मेरो परिवारलाई बिचल्ली बनाउन चाहिँ चाहन्न भनेर चाहिँ बसिरहेको व्यक्तिहरू छ क्या यहाँनिर। नेपाल सरकारले, मेरो सरकारले यो कुरामा ध्यान दिनु पर्यो। जनता हो, तपाईँहरूको छोराछोरी हो, नेपाल सरकारले यति कुरा बुझिदिनु पर्यो। जति पनि ऋण लागेर, ऋण तिर्न नसकेर ऋण तिर्छु बाबा भनेर चाहिँ विदेशी भूमिमा, त्यो पनि यो खाडी मुलुकमा यति धेरै दुःख हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि उनीहरू आएर यहाँनिर दुःख गरेर तपाईँहरूको ऋण तिर्दैछ भने तपाईँहरूले यति कुरा चाहिँ गरिदिनु पर्यो कि ऋण खाडी मुलुकमा आएको दाजुभाइहरूको ऋण भनेको, ठुलो ऋण भनेको 10 लाख 12 लाखभन्दा माथिको ऋण हुँदैन, त्योभन्दा तलकै ऋण हुन्छ। त्यो तलकै ऋण पनि तिर्नु नसकेको कारणले गर्दा यहाँ आएर रुँदै बम बारुद विभिन्न कुरामा झेल्दै खेल्दै रुँदै रुँदै काम गरेर चाहिँ ऋण तिरिरहेको अवस्थाहरू छ। त्यस्तो मान्छेहरूलाई तपाईँले नेपाल झिकाउनु भयो भने पनि त्यो मान्छेहरू नेपाल आउँदैन। किन आउँदैन? नेपाल आएर उसले ऋण तिर्न सक्दैन, किस्ता खेल्न सक्दैन। किस्ता खेल्न नसकेपछि झुन्डेर मर्नुको लागि, बिख खाएर मर्नुको लागि, सुसाइड गर्नुको लागि कुनै पनि जनता आउन चाहँदैन। परिवारसँग बस्नु मन नलागेर विदेश आएको होइन कुनै पनि जनता। परिवारसँग बस्ने एउटा माहौल नभएर, परिवारसँग बस्ने एउटा सिचुएसन नभएर आएको हो। तसर्थ तपाईँहरूले विदेशमा दुःख गरिरहेको, ऋण तिर्न नसकेर यहाँनिर काम गर्दै गरेको व्यक्तिहरूलाई तपाईँहरूले आफ्नो खर्चमा नेपाल झिकाउने अनि जति पनि 10 लाख 12 लाख कति छ त्यसलाई कि आम माफी दिएर यहाँबाट लगेर काम लगाउने, काम दिनु सक्नुहुन्न भने जति ऋण छ त्यो ऋण तिर्न नसकेर यहाँ आएर बसेको छ त्यस्तो व्यक्तिहरूलाई ऋण मुक्त भनेर चाहिँ, ऋण माफी भयो भनेर चाहिँ तपाईँहरूले एउटा विधि नियम बनाएर नेपाल सरकारले हामी जस्ता व्यक्तिहरूलाई नेपाल झिकाउनु पर्यो। ए यो ठाउँमा लडाइँ छ, झगडा छ, बम बारुद छ भनेर तपाईँहरूले मान्छे मात्रै लान्छु भनेर नसोच्नु होला। मान्छे मात्रै जाइँदैन, कसै पनि जाँदैन, म पनि जाँदिनँ, बुझ्नुभयो नि? त्यसैले अभिभावक भएर अभिभावकको जिम्मेवारी पुरा गर्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो हामी विदेशीलाई यहाँबाट निकाल्नु पर्यो भन्ने मेरो अनुरोध नेपाल सरकारलाई गर्न चाहन्छु। धन्यवाद।